र नेपालले 18 वर्ष राखेको हो। अब 20 वर्ष जहाँसम्म विवाहको उमेर छ, त्यो एकदमै साइन्टिफिक छ। यसलाई घटाउने कुरा आएको छ, घटाउनु हुँदैन, यो अझ बरु बढाए हुन्छ।
मैले त्यही
किन घटाउनु हुँदैन भने हामी डाटामा जाउँ, जस्तो पहिला पहिला चाहिँ 20 वर्षभन्दा कम उमेरमा विवाहको उमेर नतोकिँदाखेरि कस्तो कन्डिसन थियो भन्दा मातृ शिशु मृत्युदर एकदमै अत्यधिक थियो।
हो।
बच्चा विवाह भनेको केसँग सम्बन्धित हुन्छ भन्दा सन्तान उत्पादनसँग पनि विवाहको सम्बन्ध हुन्छ। त्यसैले बालिग हुने र विवाह हुनेको बिचमा अन्तर भयो भनेर यत्रो आपत्ति जनाउनु पर्ने कुरा छैन र यसलाई चेन्ज गर्नुपर्ने आवश्यकता छैन। बरु अझ 20को ठाउँमा 22 बनायो भने चाहिँ के हुन्छ भन्दा अझ महिलाहरूलाई राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दा जस्तो एउटा महिला पुरुषलाई पनि अझ राम्रो हुन्छ होइन, महिलालाई अझ किन राम्रो हुन्छ भने जस्तो उसले 15-16 वर्षमा एसएलसी पास गरे हुन्छ, +2 सक्दा 18 वर्ष भएको हुन्छ, 19, 20, 21, एटलिस्ट 22 वर्षसम्म त उसले ब्याचलर पास गर्छ नि।
पुरुषलाई पनि, बच्चालाई पनि, केटाकेटी दुवै।
ब्याचलर पास गरिसकेपछि त एउटा हरेक ठाउँमा उसलाई जब गर्नका लागि योग्य हुन्छ।
हो
अब जुन बेला पढाइ हुन्छ ठ्याक्क त्यही बेला विवाह गरिदिएपछि के हुन्छ, उसको पढाइ पनि स्टप हुन्छ, करियर पनि बन्दैन, एम पनि बन्दैन, केही पनि बन्दैन।
हो त।
अब के हुन्छ, ब्याचलर एटलिस्ट पास भएपछि विवाह गर्यो भने उसले चाहिँ आफ्नो जब, आफ्नो करियर, एउटा खालको सेक्टर, यो क्षेत्रमा अब लिन्छु, कानुन पढ्ने भए कानुन पढ्छ, ब्याङ्क पढ्ने भए ब्याङ्किङ पढ्छ, बिजनेस पढ्ने, के पढ्ने के गर्ने, IT पढ्ने भए र उसले त्यो भित्र काम कसरी गर्ने भन्ने कुरा एउटा एटलिस्ट माइन्ड सेटअप गर्छ क्या। र त्यस पछाडि के हुन्छ, म बच्चा जन्माएर यति महिना बस्छु, 5 महिना बसौँला, 6 महिना बसौँला, एकै वर्ष बसौँला, then after म यो काम स्टार्ट गर्छु भन्ने प्लानिङ हुन्छ, कन्फिडेन्स पनि हुन्छ।
कन्फिडेन्ट पनि हुन्छ,
अब 18 वर्षमा जसले कुरै बुझिसकेको हुँदैन, बच्चै भए हुन्छ, आफ्नो करियरको बारेमा कन्सियसै भएको हुँदैन, अनि उसको महिलाको करियर फेरि यो 18 वर्षमा झार्ने कुराले के हुन्छ, त्यही ट्रेडिसनल वुमेनहरू जस्तो महिलाको करियर चाहिँ त्यही बच्चा जन्माउने, बच्चा हुर्काउने र त्यही बच्चाको केयरिङ र हाउसभित्रको वर्कसँग मात्रै फेरि के गर्छ, यसले लिमिट गर्छ।
बच्चै भयो नि ऊ त। त्यो तपाईँ कानुनविद भएको हिसाबले यो कुरामा त आवाज।
मैले त एकदम धेरै ठाउँमा लेखेको पनि छु, बोलेको पनि छु कि बच्चा जन्माउने या विवाहको उमेर।